हेलो साथीहरू, आज चाहिँ म बीको सब्जी टिप्न जाँदैछु बीबारीमा। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आधी गोडा चाहिँ यहाँ बी रोपेको छ र म चाहिँ यहाँनिर कति बी फलेको छ त्यो सबै टिपेर लानेछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बी चाहिँ यत्रो यत्रो छ। अस्ति पनि टिपेको कारणले गर्दाखेरि चाहिँ धेर छैन, तर पनि जति हुन्छ त्यति लानेछु है सब्जीको लागि आजको। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मैले अहिले भने चाहिँ बीहरू टिप्दैछु, सिल्लासाल्ला गर्दैछु। यो बीको सब्जी रोप्ने चाहिँ मेरो मम्मी हुनुहुन्छ र मम्मीको पनि फेभरेट हो, मेरो पनि फेभरेट हो। यसको नाम चाहिँ तिते बी हो, तर हामीलाई चाहिँ त्यस्तो तितो लाग्दैन, मिठो लाग्छ। मेरो चाहिँ फेभरेट भएकोले गर्दाखेरि पनि होला मलाई मिठो लागेको। मेरो मम्मीको मेहनतको कारणले गर्दाखेरि चाहिँ आज मैले बीको सब्जी खान पाएँ। र बस्तीमा बस्नुको फाइदा पनि यही छ, हामीले अर्ग्यानिक आफ्नै बारीबाट टिपेर सब्जीहरू खान सक्छौँ। यदि जाँगर छ र रोपेको छ भने चाहिँ किन्नुपर्ने छैन। र यहाँ चाहिँ हाम्रो चाहिँ धेरै जस्तो चाहिँ घरमै फलेको सब्जीहरू नै खाने गर्छौँ। घरमै रोपेर मम्मी र आप्पाले धेरै सब्जीहरू रोप्नुहुन्छ, त्यही कारणले गर्दाखेरि हामी घर आउँदा पनि खान पाउँछौँ र कोही बेला हामीलाई पनि गाडीमा हालेर पठाइदिनुहुन्छ। मैले चाहिँ यहाँनिर बीको साथसाथै खोर्सानी पनि टिपेको थिएँ एक दुईवटा, र टिपेको चाहिँ मैले भिडियो बनाइनँ। फाइनली यहाँ देख्न सक्नुहुन्छ मैले यति टिपेको छु र आजको सब्जी चाहिँ फाइनली मेरो पुगिसकेको छ। Thank you for watching, see you in next video, bye bye.